की हम संतान, एकता का है वरदान। एक पिता की हम संतान, एकता का है वरदान। हम सब रंग बिरंगे फूल हैं, एक बीज की हम पहचान। एक पिता की हम संतान, एकता का है वरदान। एक पिता की हम संतान, एकता का है वरदान। कली कली से महके उपवन, बगिया सा अपना परिवार। कली कली से महके उपवन, बगिया सा अपना परिवार। विश्व एकता लाने जग में हम बच्चे शिव का उपहार। विश्व एकता लाने जग में हम बच्चे शिव का उपहार। डाली डाली महके फिर से मानव होगा देव समान। एक पिता की हम संतान, एकता का है वरदान। एक पिता की हम संतान, एकता का है वरदान। धर्म भले ही है अनेक, धारणा और स्वधर्म है एक। धर्म भले ही है अनेक, धारणा और स्वधर्म है एक। एक की श्रीमत पर चल बनते हम बच्चे ऊंचे और नेक। एक की श्रीमत पर चल बनते हम बच्चे ऊंचे और नेक। एक घर के सब रहने वाले, बांटे एकता का हम ज्ञान। एक पिता की हम संतान, एकता का है वरदान। एक पिता की हम संतान, एकता का है वरदान। एक मंजिल के हैं हम राही, एक मार्ग पे हम जाएं। एक मंजिल के हम हैं राही, एक मार्ग पे हम जाएं। एक माला के हैं हम मणके, एक का ध्यान लगाएं। एक माला के हैं हम मणके, एक का ध्यान लगाएं। अनेक शास्त्र का सार यही है, एकता हर आत्मा की शान। एक पिता की हम संतान, एकता का है।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 भदौ 24 गते बुधबार, तदनुसार 9/9/2020 को। आज प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, हरेक कुरामा योग बलद्वारा काम लेऊ। बाबासँग केही पनि सोध्नुपर्ने कुरा छैन।
तिमी ईश्वरीय सन्तान हौ, त्यसैले कुनै पनि आसुरी काम नगर। बाबा भन्दै हुनुहुन्छ, हरेक कुरामा योगको बलद्वारा काम लिनु छ। योगको बल नै यति धेरै शक्तिशाली छ, तागतवान छ, जो हरेक कुरालाई हामी सिद्ध गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ र त्योबाट सावधानी पनि मिल्दछ। त्यसैले बाबा भन्नुहुन्छ, योगको बलबाट नै काम लिने गर। बाबासँग सबै कुरा सोधिरहने आवश्यकता रहँदैन। र बाबा भन्नुहुन्छ, आज ईश्वरीय सन्तान बनेका छौ, त्यसैले कुनै पनि आसुरी काम गर्नु हुँदैन। ईश्वरको सन्तान भएकोले सधैँ आफ्नो कर्म श्रेष्ठ कर्म, दैवी कर्म हुनुपर्दछ, आसुरी कर्म नहोस्। बाबा आज प्रश्न सोध्दै हुनुहुन्छ। प्रश्न छ, तिम्रो यस योगबलको करामत के हो? तिम्रो यस योगबलको करामत के हो? बाबा उत्तरमा भन्दै हुनुहुन्छ, यही योगबलद्वारा तिम्रा सबै कर्मेन्द्रियहरू वशमा हुन्छन्। आज यति उच्च श्रेष्ठ योगको बल हामी हरेकले गरिरहेका छौँ, जम्मा भइरहेको छ, जुन योगबलद्वारा नै सबै कर्मेन्द्रियहरूलाई वशमा राख्न सक्छौँ, वशमा रहन सक्छ। योगबलबाट सिवाय तिमी पावन बन्न सक्दैनौ। योगबलद्वारा नै सारा सृष्टि पावन बन्छ। त्यसैले पावन बन्नको लागि वा भोजनलाई शुद्ध बनाउनको लागि यादको यात्रामा रहने गर, युक्तिसँग चल, नम्रतापूर्वक व्यवहार गर। बाबा भन्दै हुनुहुन्छ, योगबल सिवाय हामी आत्मा पावन बन्न सक्दैनौँ र योगको बलद्वारा नै सारा विश्व पावन बन्दछ र पावन बन्नको लागि नै योगको बल आवश्यकता रहन्छ भने साथसाथै भोजनलाई शुद्ध बनाउनको लागि पनि योगको बलको आवश्यकता रहन्छ। जति यादमा रहने अभ्यास गर्छौँ, यादमा रहन्छौँ, त्यति नै भोजन पनि शुद्ध बनाउन सकिन्छ। र बाबा भन्नुहुन्छ, युक्तिले चल्नु छ ताकि कसैलाई पनि असर नपरोस्। युक्तिले हामी सहजसँग चल्नु छ। बाबा भन्नुहुन्छ, आफ्नो बोलमा व्यवहारमा सधैँ नम्रतापूर्वक व्यवहार गर्नु छ, किनकि बाबाले भविष्यको होनहार देवी देवता बनाउँदै हुनुहुन्छ र वर्तमानमा नै त्यो पुरुषार्थ गर्छौँ भने नै भविष्य प्रालब्धि मिल्छ। त्यसैले आज नै हामी हरेकमा ती गुणहरू, ती दिव्यताहरू झल्किनु पर्दछ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, दुनियाँमा कसैलाई थाहा छैन रुहानी बाबा आएर कसरी स्वर्गको वा नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। कसैले पनि जानेका छैनन्। तिमीले बाबासँग कुनै पनि प्रकारको माग गर्न सक्दैनौ। बाबाले सबै कुरा सम्झाउनुहुन्छ, केही पनि सोध्ने आवश्यकता रहँदैन, सबै कुरा आफै सम्झाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई कल्प कल्प यस भारत खण्डमा आएर के गर्नु छ त्यो मैले जान्दछु, तिमीले जान्दैनौ। बाबाले कति प्यारले बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ। बाबालाई सबै कुरा सुनाइरहने, सोधिरहने आवश्यकता पर्दैन, किनकि ड्रामा अनुसार जुन कुरा बच्चाहरूलाई सुनाउनु, सम्झाउनु पर्ने हो, त्यो आवश्यकता अनुसार बाबाले हरेक दिन मुरलीमा सम्झाइरहनुहुन्छ, बाबाले डाइरेक्सन दिइरहनुहुन्छ र बाबाले के गर्नुपर्ने हो, कसरी परिवर्तन गर्नुपर्ने हो, त्यो बाबाले जान्नुहुन्छ र त्यही अनुसार नै बाबाले गर्नुहुन्छ र ती हरेक कुरा बाबालाई सोध्न आवश्यकता रहँदैन। दिनहुँ सम्झाइरहनुहुन्छ, कसैले केही नसोधे पनि सम्झाइरहनुहुन्छ। कहिले सोच्छन् खानपानमा समस्या हुन्छ, अब यो त समझको कुरा हो। बाबाले भन्नुभएको छ, हरेक कुरामा योगबलद्वारा काम ल्याऊ, यादको यात्राद्वारा काम ल्याऊ र जहाँ पनि जान्छौ मुख्य कुरा बाबालाई अवश्य याद गर्नु छ। कुनै आसुरी काम गर्नु छैन। हामी ईश्वरीय सन्तान हौँ, उहाँ सबैका बाबा हुनुहुन्छ। सबैको लागि शिक्षा उहाँ एक्लै नै दिनुहुन्छ। बाबा शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू स्वर्गको मालिक बन्नु छ। बाबाले बच्चाहरूलाई शिक्षा दिँदै हुनुहुन्छ, प्यारा बच्चाहरू स्वर्गको मालिक बन्नु छ। राजाइमा पनि पद त हुन्छ नि, हरेकको पुरुषार्थ अनुसार पद मिल्छ। राज्य स्थापना भइरहेको छ र त्यहाँ हरेकको पद हुन्छ। र आज सङ्गम युगमा बाबाको याद पढाइ श्रीमतमा रहेर जे जस्तो कर्म गर्छौँ त्यो कर्म अनुसार नै पद मिल्छ। त्यसैले हरेकको पुरुषार्थ श्रेष्ठ रहनु पर्दछ। पुरुषार्थ बच्चाहरूले गर्नुपर्छ र प्रारब्ध पनि बच्चाहरूले पाउनेछन्। पुरुषार्थ गराउनको लागि बाबा आउनुहुन्छ। तिमीलाई केही पनि थाहा थिएन बाबा कहिले आउनुहुन्छ, आएर के गर्नुहुन्छ, कहाँ लिएर जानुहुन्छ, बाबाले नै आएर सम्झाउनुहुन्छ। ड्रामाको प्लान अनुसार तिमी कहाँबाट गिरेका छौ, एकदम उच्च चोटीबाट, अलिकति पनि बुद्धिमा आउँदैन हामी के हौ। अहिले महसुस गर्छौ नि, तिमीलाई स्वप्नमा पनि थिएन बाबा आएर के गर्नुहुन्छ, तिमीले पनि केही जान्दैनथ्यौ। अब बाबा मिल्नु भएको छ, त्यसैले सम्झन्छौ यस्तो बाबामाथि म समर्पण हुनुपर्छ। बाबाले आएर के गर्नुहुन्छ यो थाहा थिएन र हामी कसरी गिर्यौँ यो पनि थाहा थिएन। र आज बाबाले आएर यति उच्च बनाउँदै हुनुहुन्छ, विश्वको मालिक बनाउँदै हुनुहुन्छ, प्यारले सबैलाई शिक्षा दिँदै हुनुहुन्छ। त यस्तो प्यारो बाबाको लागि हामी बाबाको बच्चाहरूमा यो समर्पण भाव हुनुपर्छ। सबैमा यो ख्याल मनमा रहनुपर्छ कि यस्तो बाबामाथि त म समर्पण हुन्छु। जसरी पतिव्रत स्त्री छन् भने पतिमाथि कति समर्पण हुन्छन्। चितामा चढ्न पनि डराउँदैनन्, कति बहादुर हुन्छन्। पहिला चितामा धेरै चढ्थे, यहाँ बाबाले त यस्तो कुनै कष्ट दिनुहुन्न। हुन त नाम ज्ञान चिता छ, तर जल्ने आदिको कुनै कुरा होइन। बाबाले बिल्कुलै यस्तो सम्झाउनुहुन्छ जस्तो मक्खनबाट बाल बच्चाहरूले सम्झन्छन्, वास्तवमा जन्म जन्मान्तरको बोझ शिरमा छ। बाबाले यति सहज र यति प्यारले सम्झाउनुहुन्छ कि बच्चाहरूको दुःख कष्ट समस्या कसरी निस्किरहेको छ र बच्चाहरू कति श्रेष्ठ बनिरहेको छ, पुरुषार्थ गरिरहेको छ, बाबाप्रति समर्पण भाव भइरहेको छ, त्यो सरल तरिकाले हुन्छ। कुनै एउटा मात्रै अजामिल थिएन, हरेक मनुष्य एक एक अजामिल छ। मनुष्यलाई के थाहा पहिलो जन्ममा के के गरेका छन्। अहिले तिमीलाई थाहा छ पाप नै गरिएको छ, वास्तवमा पुण्य आत्मा कोही पनि छैन, सबै छन् पाप आत्माहरू। पुण्य गरियो भने पुण्य आत्मा बनिन्छ। पुण्य आत्माहरू हुन्छन् सतयुगमा। कसैले हस्पिटल आदि बनाए त के भयो, सिँढी उत्रिनबाट कहाँ बचिन्छ र? चढ्ती कला त हुँदैन नि, गिर्दै नै जान्छन्। यी बाबा त यस्तो प्यारो हुनुहुन्छ जसको लागि भन्छन् जीवन छँदै समर्पण हौ, किनकि पतिहरूका पनि पति, पिताहरूका पनि पिता सबैभन्दा उच्च हुनुहुन्छ। जब बाबाको प्यार आज यस्तो छ, बाबाले यति प्यारले बच्चाहरूलाई पालना दिइरहनु भएको छ, श्रेष्ठ बनाइरहनु भएको छ, त बच्चाहरूको मनमा यो आउँछ कि पतिहरूको पनि पिताहरूको पनि पिता यति श्रेष्ठ बाबा हुनुहुन्छ, त म समर्पण हौँ। यो जीवन रहँदै समर्पण हुनु छ।
बच्चाहरूलाई अहिले बाबाले जगाइरहनु भएको छ। यस्तो बाबा जसले स्वर्गको मालिक बनाउनुहुन्छ, कति साधारण हुनुहुन्छ। सुरुमा बच्चीहरू जब बिमारी हुन्थे, बाबा स्वयंले उनीहरूको सेवा गर्नुहुन्थ्यो। अहङ्कार केही पनि छैन, हैन। बाबा कति साधारण हुनुहुन्छ। ब्रह्मा बाबा सुरुमा जब बच्चाहरू बिरामी हुन्थ्यो, बाबा आफै नै सेवा गर्नुहुन्थ्यो बच्चाहरूको। कति साधारण निरङ्कारी। बापदादा उँचोभन्दा उँचो हुनुहुन्छ, भन्नुहुन्छ जस्तो कर्म म यिनीद्वारा गराउँछु वा गर्छु, दुवै समान बन्नुहुन्छ। कहाँ थाहा छ र बाबाले के गर्नुहुन्छ, दादाले के गर्छन्? कर्म अकर्म विकर्मको गति बाबाले नै बसेर सम्झाउनुहुन्छ। बाबा धेरै उँचो हुनुहुन्छ, मायाको पनि कति प्रभाव छ। ईश्वर बाबाले भन्नुहुन्छ यस्तो नगर, तर पनि मान्दैनन्। बाबाको शक्ति पनि सर्वश्रेष्ठ छ, हैन, सर्वोच्च शक्ति छ भने साथसाथै मायाको पनि धेरै प्रभाव छ। बाबाले भन्नुहुन्छ बच्चालाई यस्तो नगर, फेरि पनि मान्दैन, भन त्यसमा मायाको प्रभाव परिरहेको छ। भगवान भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू यो काम गर्नु हुँदैन, फेरि पनि उल्टो काम गरिदिन्छन्। उल्टो कामको लागि नै मनाही गर्नुहुन्छ नि, तर माया पनि धेरै शक्तिशाली छ। भुलेर पनि बाबालाई बिर्सनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ कति प्यारले, मिठे प्यारा बच्चाहरू यो काम नगर, फेरि पनि त्यो उल्टो काम गरिरहेको हुन्छ। बाबा उल्टो काम गर्नको लागि नै मनाही गर्नुहुन्छ। माया पनि कम छैन, त्यसैले बाबा भन्दै हुनुहुन्छ भुलेर पनि बाबालाई बिर्सनु हुँदैन। हामीले भन्छौँ जे गर्नु भए पनि, चाहे पिट्नु भए पनि केही छैन, बाबाले यस्तो केही गर्नुहुन्न। तर यो अति भएपछि भनिन्छ, गीत पनि छ, तिम्रो द्वारलाई कहिल्यै छोड्ने छैन, चाहे जेसुकै भन। हैन, बाबाले पिट्ने जे गर्ने भन्ने कुरा त छैन, तर अति भएपछि बाबाले बच्चालाई यसरी सम्झाउनुहुन्छ र बच्चाहरूले जब प्रण गरेको छ भने जस्तो सुकै होस्, हैन, बाबाको द्वारलाई, बाबाको साथलाई, बाबाको हातलाई छोड्ने छैन। बाहिर छ नै के, बुद्धिले पनि भन्छ कहाँ जाने, बाबा बादशाही दिनुहुन्छ, फेरि कहाँ कहिले मिल्छ र, यस्तो कहाँ अर्को जन्ममा केही मिल्छ र, मिल्दैन। उहाँ पारलौकिक बाबा हुनुहुन्छ जसले तिमीलाई सुखधामको मालिक बनाउनुहुन्छ। बच्चाहरूले दैवी गुण पनि धारण गर्नु छ, त्यो पनि बाबा राय दिनुहुन्छ। आफ्नो पुलिस आदिको काम पनि गर, नत्र त डिसमिस गरिदिन्छन्। आफ्नो काम त गर्नु नै छ, कहीँ आँखा पनि देखाउनु पर्छ। जति हुन सक्छ प्रेमसँग काम गर, नत्र युक्तिले आँखा देखाऊ, हात चलाउनु हुँदैन। बाबाका कति बच्चाहरू छन्, बाबालाई पनि बच्चाहरूको ख्याल रहन्छ नि। मूल कुरा हो पवित्र रहने। जन्म जन्मान्तर तिमीले पुकारेका छौ नि, हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। तर अर्थ केही पनि बुझ्दैनन्। बोलाउँछन् भने अवश्य पतित छन्, नत्र त बोलाउने आवश्यकता छैन। पूजा गर्नुपर्ने पनि आवश्यकता छैन। बाबा सम्झाउनुहुन्छ, तिमी अबलाहरूमाथि कति अत्याचार हुन्छ, सहन गर्नु नै छ। युक्तिहरू पनि बताइरहनुहुन्छ। हैन, बाबाले सबैलाई यति श्रेष्ठ लायक बनाउँदै हुनुहुन्छ। हरेक कुरामा अब अत्याचार हुन्छ, केही हुन्छ भने त्यसको लागि पनि त्योबाट छुटकारा पाउनको लागि बाबाले युक्ति बताउनुहुन्छ। धेरै नम्रतासँग चल, भन हजुर त भगवान हुनुहुन्छ, फेरि यो विकार किन माग्नुहुन्छ? विवाहको समयमा लगन गाँठो बाँध्ने बेलामा भन्छन्, म तिम्रो पति, ईश्वर, गुरु सबै हुँ।
अब म पवित्र रहन चाहन्छु, त्यसैले तपाईले किन रोक्नुहुन्छ? भगवानलाई त पतित पावन भनिन्छ नि। हजुर नै पावन बनाउनेवाला बन्नुहोस्। यसरी प्रेमसँग नम्रतासँग कुरा गर्नुपर्छ। बाबाले युक्ति बताउँदै हुनुहुन्छ, महिमा गाएर के गर्ने त? उच्च बनाएर नम्रतापूर्वक प्रेमपूर्वक कुरा गर्ने, सम्झाउने। क्रोध गरे भने फुलको वर्षा गर। पिटाई गर्छन् फेरि अफसोस पनि गर्छन्। जसरी रक्सी पिउँदा धेरै नशा चढ्छ, आफूलाई बादशाह सम्झन्छन्, त्यस्तै यो विष पनि यस्तो चिज हो, कुरै नगर। पछुताउँछन् पनि, तर बानी परेको छ, त्यसैले त्यो टुट्दैन। एक दुई पटक विकारमा गयो अनि नशा चढ्यो, फेरि गिरिरहन्छन्। जसरी नशालु चिजले अल्पकालको खुसी ल्याउँछ, विकार पनि त्यस्तै हो। यहाँ पनि धेरै मेहनत छ। योगबलले सिवाय कर्मेन्द्रियलाई वश गर्न सक्दैन। योगबलको नै करामत छ, तब त नाम प्रसिद्ध छ। बाहिरबाट आउँछन् यहाँ योग सिक्न। शान्तिमा बसिरहन्छन्, घरबारबाट टाढा हुन्छन्। त्यो त हो आधा कल्पको लागि बनावटी शान्ति। सच्चा शान्ति कसैलाई थाहा नै छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो स्वधर्म हो नै शान्ति। यस शरीरबाट तिमीले काम गर्छौ। जबसम्म शरीर धारण गर्दैनौ तबसम्म आत्मा शान्त रहन्छ, फेरि कहीँ न कहीँ गएर प्रवेश गर्छ। यहाँ त फेरि कोही कोही सूक्ष्म शरीरमा धक्का खाइरहन्छन्। त्यो छायाको शरीर हुन्छ, कुनै दुःख दिने हुन्छन्, कुनै राम्रा हुन्छन्। यहाँ पनि कोही कोही यस्ता मनुष्य छन् जसले कसैलाई दुःख दिँदैनन्, कसैले त धेरै दुःख दिइरहन्छन्। कोही त साधु महात्मा जस्तै हुन्छन्। बाबा सम्झाउनुहुन्छ, प्यारा सिकिलदे बच्चाहरू, तिमी 5000 वर्षपछि फेरि आएर मिलेका छौ। के लिनको लागि? बाबाले बताउनु भएको छ, तिमीलाई के मिल्नु छ? बाबा हजुरबाट के मिल्नु छ? यो त प्रश्न उठ्न सक्दैन। हजुर त हुनुहुन्छ नै स्वर्ग स्थापना गर्नेवाला बाबा, नयाँ दुनियाँका रचयिता। त्यसैले हजुरबाट अवश्य बादशाही नै मिल्छ। बाबाले भन्दै हुनुहुन्छ, प्यारा सिकिलदे बच्चाहरू, 5000 वर्ष पछाडि अहिले हामी बाबासँग आएर मिलेका छौँ। त यति लामो समयको बिछोडपछि जब हामी प्यारो बाबासँग मिलेका छौँ त स्वतः नै बाबासँगको त्यो समर्पण भाव बच्चाहरूमा आउँदछ र बाबाले नयाँ दुनियाँ, सतयुगी दुनियाँको स्थापना गर्दै हुनुहुन्छ। बाबासँग के मिल्छ र के पाउँछु भन्ने कुराको प्रश्न आउनै सक्दैन, किनकि बाबाले अथाह रूपमा बच्चालाई भरपुर गरिरहनु भएको छ भने भविष्यको लागि पनि बाबाले बादशाही दिनुहुन्छ र वर्तमानमा पनि कुनै कुराको कमी छैन। बाबा मिल्नुभयो त सब कुछ मिल्यो, केही पनि बाँकी छैन। बाबा भन्नुहुन्छ, अलिकति पनि केही बुझेर गए भने स्वर्गमा अवश्य आउनेछन्। हामी स्वर्गको स्थापना गर्न आएका हौँ। ठुलोभन्दा ठुलो आसामी हुनुहुन्छ भगवान र प्रजापिता ब्रह्मा। तिमीलाई थाहा छ विष्णु को हुन्, अरू कसैलाई थाहा छैन। तिमीले त भन्छौ हामी यिनका घरानाका हौँ, यी लक्ष्मी नारायणले त सतयुगमा राज्य गर्छन्। यो चक्र आदि वास्तवमा विष्णुको कहाँ हो र? यो अलंकार हामी ब्राह्मणको हो, हैन? अलंकार जो देखाइएको छ विष्णुको, र भाव यो अलंकार कसको हो त? ब्राह्मणको। किनकि आज सङ्गम युगमा नै स्वदर्शन चक्रधारी बन्नु छ। जति ज्ञानको चिन्तन मनन गर्दै जान्छौँ त अनेक आसुरी संस्कार विचारमाथि विजय प्राप्त गर्न सकिन्छ र दैवी गुणको धारण हुँदै जान्छ, आत्मबल बढ्दै जान्छ, आत्मा सतोप्रधान बन्दै जान्छ।
र त्यही कर्मको फलले नै भविष्यको त्यो स्वराज्य मिल्दछ, हैन, राज्य भाग्य मिल्दछ। अहिले यो ज्ञान छ, सतयुगमा कहाँ यो सम्झाइन्छ र यस्ता कुरा बताउने कसैमा ताकत छैन। तिमीले यस 84 को चक्रलाई जानेका छौ, यसको अर्थ कसैले बुझ्न सक्दैनन्। बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, बच्चाहरूले बुझेका छन्। हामीलाई त यो अलंकार सुहाउँदैन। हामीले अहिले शिक्षा पाइरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ, फेरि यस्तो बन्छौँ। आज त्यो अलंकार ब्राह्मणहरूलाई मिल्दैन, सुहाउँदैन, किनकि ब्राह्मणहरूको पुरुषार्थ चढ्ने र उत्रिने भइरहन्छ, हैन। त्यसैले आज यो पुरुषार्थ भले यो शरीरमा रहेर गरिएको हुन्छ, तर अलंकार आज मिल्दैन। स्वदर्शन चक्र घुमाउँदै हामी देवता बन्छौँ। स्वदर्शन चक्र अर्थात् रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्नु छ। सारा दुनियाँमा कसैले पनि यो सम्झाउन सक्दैनन्। यो सृष्टिको चक्र कसरी फिर्छ, बाबाले कति सहज सम्झाउनुहुन्छ। यस चक्रको अवधि यति धेरै त हुन सक्दैन। जुन 84 चक्रको ज्ञान आज बाबाले सम्झाउँदै हुनुहुन्छ, सृष्टिको रचयिता रचनाको आदि मध्य अन्त्यको ज्ञान जो बाबाले दिनुभयो, यो अरू कसैले सम्झाउन दिन सक्दैन। बाबाले नै सम्झाउनुहुन्छ। र जुन समझ आज बच्चाहरूलाई मिलिरहेको छ र यो समझको साथमा बच्चाहरूको पनि त्यो कर्म भइरहेको छ भने अब अरूलाई पनि सम्झाउनु छ। मनुष्य सृष्टिको नै समाचार सुनाइन्छ, यति मनुष्य छन्, यस्तो कहाँ बताइन्छ र कछुवा कति छन्, माछा आदि कति छन्, मनुष्यको नै कुरा हो। तिमीसँग पनि प्रश्न सोध्छन्, बाबा सबै कुरा बताइरहनुहुन्छ, केवल त्यसमा पुरा ध्यान दिनु छ। बाबाले सम्झाउनु भएको छ, योगबलद्वारा तिमीले सृष्टिलाई पावन बनाउँछौ भने के योगबलद्वारा खाना शुद्ध हुन सक्दैन? बाबाले त अनेक युक्ति हामीलाई दिइरहनुहुन्छ भने बाबाले बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, योगबलद्वारा तिमी विश्वलाई पावन बनाउने पुरुषार्थ गरिरहेका छौ भने योगको बलद्वारा खानालाई शुद्ध गर्न सक्दैनौ। ठिक छ, तिमी त यस्तो बनेका छौ, फेरि कसैलाई आफू समान बनाएका छौ? अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ फेरि स्वर्गको बादशाही दिन। आफूमा त योगको बल जम्मा गर्यौँ, त्यो शुद्ध गर्न सकिन्छ, खानालाई पावन बनिरहेका छौँ, बनाइरहेका छौँ भने बच्चाहरूले आफूले आफूलाई सोध्न आवश्यक छ कि मैले अरूलाई कति आफू समान बनाएको छु, बाबा समान बनाइरहेको छु, कि बाबाले जुन दिनुभएको छ स्वर्गको बादशाही दिइरहनु भएको छ, त्यसको लायक मैले कति बच्चाहरूलाई बनाएँ, आफूले आफूलाई सोध्नु छ। त्यसैले यसलाई रिफ्युज गर्नु हुँदैन। विश्वको बादशाहीलाई इन्कार गरियो भने खतम, फेरि गएर रिफ्युजमा पर्नेछन्। यो सारा फोहोरी दुनियाँ हो, त्यसैले यसलाई रिफ्युज नै भनिन्छ। दुनियाँको हालत हेर के छ, तिमीलाई त थाहा छ, हामी विश्वको मालिक बन्छौँ। यो कसैलाई थाहा छैन। सतयुगमा एउटै राज्य थियो, मान्दैनन्, आफ्नै घमण्ड छ, त्यसैले फेरि अलिकति पनि सुन्दैनन्, भनिदिन्छन् यो सबै तपाईहरूको कल्पना हो। हैन, बाबाले भन्दै हुनुहुन्छ आजको दुनियाँ त सबै फोहोरी दुनियाँ छ, हैन, तमो प्रधान छ र बाबाले सतयुगी दुनियाँ स्वर्णिम संसारको स्थापना गर्दै हुनुहुन्छ र बच्चालाई विश्वको मालिक बनाउँदै हुनुहुन्छ। एउटै राज्य थियो, एउटै संस्कृति थियो, सबै एउटै भाषा थियो। अब यो कुरा आफ्नो घमण्डले कति पनि सुन्न चाहँदैन। हैन, बाबा भन्नुहुन्छ कल्पनाले नै यो शरीर आदि बनेको अर्थ केही बुझ्दैनन्, भन्छन् यो ईश्वरको कल्पना हो, ईश्वरले जे चाहनुहुन्छ त्यो बनिन्छ, उहाँको नै यो खेल हो। यस्ता कुरा गर्छन्, कुरै नगर। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ। वृद्ध माताहरूले पनि भन्छन्, बाबा हर 5000 वर्षपछि हामी हजुरबाट स्वर्गको वर्षा लिन्छौँ। बाबाको ज्ञान यति धेरै सहज छ कि जसले पनि यो बाबाको ज्ञानलाई बुझ्न, धारण गर्न सकिन्छ। र बाबाले भन्दै हुनुहुन्छ, वृद्ध माताहरूले पनि यो भन्न सक्नुहुन्छ कि हरेक 5000 वर्ष पछाडि हामी बाबाबाट वर्षा लिन्छौँ, लिइरहनेछौँ। हामी अहिले आएका छौँ स्वर्गको राजाई लिन। तिमीलाई थाहा छ सबै कलाकारहरूको आफ्नो पार्ट छ, एउटाको पार्ट अर्कोसँग मिल्दैन। यो सृष्टि रूपी रङ्गमञ्च हो, नाटकशाला, र सबै हामी कलाकारहरू पार्ट खेल्न आएका छौँ र कसैको पार्ट कसैसँग मिल्दैन, हरेकको पार्ट अलग अलग छ। तिमी फेरि यसै नाम रूपमा आएर यसै समयमा बाबाबाट वर्षा लिने पुरुषार्थ गर्नेछौ। कति अथाह कमाई छ। भन्न त बाबा भन्नुहुन्छ थोरै सुने भने पनि स्वर्गमा आउनेछन्, तर हरेक मनुष्यले पुरुषार्थ त उच्च बन्ने नै गर्छन् नि। त्यसैले पुरुषार्थ हो फर्स्ट। बाबाले भन्दै हुनुहुन्छ बाबाको थोरै मात्रै ज्ञानलाई सुनेको छ भने पनि ऊ स्वर्गमा आउन त सक्छ, तर बाबा भन्नुहुन्छ हरेकको पुरुषार्थ त उच्च बन्ने नै रहनुपर्छ। र बाबाले सबैलाई लक्ष्य उच्च नै दिनुभएको छ, विश्व महाराजन महारानी बन्ने। त्यसैले बाबा भन्नुहुन्छ पुरुषार्थ हो फर्स्ट। जसले जति उच्च श्रेष्ठ नम्बर 1 पुरुषार्थ गर्छ त्यही अनुसार नै भविष्य प्रारब्धि पनि नम्बर 1 प्राप्त गर्न सकिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, जसरी बाबाले कुनै अहंकार नराखी बच्चाहरूको सेवा गर्नुहुन्छ त्यसै गरी बाबाको अनुसरण गर्नु छ। जसरी बाबाले कुनै पनि अहंकार नराखिकन बच्चाहरूको सेवा गर्नुहुन्थ्यो, गर्नुहुन्छ, र त्यसै गरी बाबाको अनुसरण गर्नुहोस्। कुनै अहंकार नराखिकन सबैको सेवा गर्नुहोस्। बाबाको श्रीमतमा चलेर विश्वको बादशाही लिनु छ, इन्कार गर्नु हुँदैन। आज बाबाको मत, श्रेष्ठ मतद्वारा नै, बाबाको श्रीमतद्वारा नै हामीलाई विश्वको बादशाही मिल्नेवाला छ। त्यसैले बाबा भन्नुहुन्छ बाबाको श्रीमतमा चलेर विश्वको बादशाही लिनु छ, यसलाई इन्कार गर्नु हुँदैन। बाबाको श्रीमतको अवज्ञा गर्नु हुँदैन। 2 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, पिताहरूका पिता, पतिहरूका पति जो सबैभन्दा उच्च हुनुहुन्छ, प्रिय हुनुहुन्छ, उहाँमाथि जीवन छँदै समर्पित हुनु छ। सर्वश्रेष्ठ उच्चभन्दा उच्च परम शक्ति परमात्मा जो प्यारो बाबा हुनुहुन्छ, पिताहरूको पिता, पतिहरूको पति, सर्वोच्च शक्ति जो बाबा हुनुहुन्छ, जो बाबाले आएर आज सबैलाई श्रेष्ठ बनाउँदै हुनुहुन्छ। यति प्यारो बाबासँग यो जीवन छँदै पुरा समर्पित समर्पण हुनुपर्दछ। ज्ञान चितामा बस्नु छ, कहिले भुलेर पनि बाबालाई बिर्सेर उल्टो काम गर्नु हुँदैन। हैन, बाबा भन्नुहुन्छ ज्ञान चेतामा बस्नु छ, ज्ञानको मनन चिन्तन मन्थन गरिरहने, योगको बल आफूमा भरिरहनु छ। र बाबा भन्नुहुन्छ कहिले भुलेर पनि बाबालाई बिर्सनु छैन। यति प्यारो बाबा जो बाबाले हामी हरेकलाई यति उच्च प्रालब्धि दिइरहनु भएको छ, यति श्रेष्ठ बनाउँदै हुनुहुन्छ, यति प्यारो बाबा हुनुहुन्छ, त भुलेर पनि बाबालाई भुल्नु छैन र उल्टो कार्य उल्टो काम पनि आफूबाट गर्नु छैन। बाबा आज वरदान दिँदै हुनुहुन्छ, मास्टर ज्ञान सागर बनेर ज्ञानको गहिराईमा जानेवाला अनुभव रूपी रत्नहरूबाट सम्पन्न भव। मास्टर ज्ञान सागर बनेर ज्ञानको गहिराईमा जानेवाला अनुभव रूपी रत्नहरूबाट सम्पन्न भव। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, जो बच्चाहरू ज्ञानको गहिराईमा जान्छन् उनीहरू अनुभव रूपी रत्नहरूबाट सम्पन्न बन्छन्। एउटा हुन्छ ज्ञान सुन्नु र सुनाउनु, अर्को हुन्छ अनुभवी मूर्त बन्नु। अनुभवी सधैँ अविनाशी र निर्विघ्न रहन्छन्। बाबाले भन्दै हुनुहुन्छ, जो बच्चा ज्ञानको गहिराईमा जान्छन् उहाँहरूले नि अनुभव रूपी रत्नहरूबाट आफूलाई सम्पन्न बनाउन सक्नुहुन्छ, सकिन्छ। र एउटा हुन्छ आफू ज्ञान सुन्नु र अरूलाई सुनाउनु, र अर्को हुन्छ बाबुको ज्ञानको गहिराईमा गएर अनुभवी बन्नु। र अनुभवी बन्छौँ भने सधैँ अविनाशी र निर्विघ्न रहन सकिन्छ, किनकि अनुभवी बनेका हुन्छौँ। उसलाई कसैले पनि विचलित गराउन सक्दैन। अनुभवीको अगाडि मायाको कुनै पनि कोसिस सफल हुँदैन। अनुभवीले कहिल्यै पनि धोका खान सक्दैन। त्यसैले अनुभवलाई बढाउँदै हरेक गुणको अनुभवी मूर्त बन, मनन शक्तिद्वारा शुद्ध सङ्कल्पको भण्डारा जम्मा गर। हैन, बाबा भन्दै हुनुहुन्छ, जब अनुभवी बन्छ भने मायाको कुनै पनि कोसिस सफल हुन सक्दैन, हामी सदा विजयी बन्न सक्छौँ, धोका मिल्न सक्दैन। र अनुभवी बन्दै जान्छ भने हरेक गुणलाई पनि हामी धारण गर्दै जान सक्छौँ र मनन शक्तिद्वारा आफूले शुद्ध सङ्कल्पको भण्डारालाई जम्मा गर्न सक्छौँ। स्लोगनमा आज बाबा भन्दै हुनुहुन्छ, फरिस्ता त्यो हो जो देहको सूक्ष्म अभिमानको सम्बन्धबाट अलग छ। फरिस्ता त्यो हो जो देहको सूक्ष्म अभिमानको सम्बन्धबाट अलग छ। फरिस्ता तब नै बन्न सकिन्छ जब देहको सूक्ष्म अभिमानको सम्बन्धबाट अलग हुन्छौँ अनि हामी फरिस्ता बन्न सक्छौँ। ओम शान्ति।